हाम्रो डलर झिक्छौँ युट्युबबाट होइन।
उहाँ चाहिँ मिठाई
युट्युब मोनिटाइजेसन भयो छोराको भन त गाइस। पैसाहरू चाहिँ आउँदैछ।
बर्थडे पार्टी यहाँले चाहिँ बेलुका अब
त्यसले यसरी बनाउनु त पाया लेग
के कन्टाबाट
चाउमिन हान्ने हुन्छ यस्तो मिठो।
Back to our YouTube channel. स्वागत छ गाइस तपाईँहरूले फेरि पनि मेरो नयाँ भ्लगमा। आयोग सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै आरामै छु। र आज खासमा भिडियो मैले चाहिँ कोठाबाट सुरुवात गर्दैछु है। आज खासमा चाहिँ मैले के भिडियो लिएर आएको छु भन्दाखेरि मैले आज कान्छोको बर्थडे थियो अनि त्यही बर्थडेको लागि चाहिँ अब बर्थडे मनाउन भन्दा नि अब त्यति धेरै स्पेसल बर्थडे त मनाउनु लागेन, अलि सानोतिनो घरमा अलिअलि त्यही चाहिँ हामीले चाहिँ मनाउँदैछौँ। र आज चाहिँ हजुरहरूले म हजुर कान्छाको बर्थडेको लागि कसरी बर्थडे मनाउँदैछौँ भन्दाखेरि हामीले हजुरलाई देखाउने नै छौँ। एकछिनपछि हेर्दै गर्नुहोला हजुरहरूले कस्तो लाग्छ भिडियो आजको, अनि अन्तिमसम्म पनि हेर्न नछुटाउनु होला। त्यो चाहिँ हामीले अब कान्छाको बर्थडेको लागि सुरुवात गर्दैछौँ।
बस त्यहाँबाट टिको लगाइदिनु।
हेर्दै गर्नुहोला, माया गर्नुहोला, साथ सपोर्ट दिनुहोला।
बस के परिवारमा टिको लगाइदिन्छु।
अब हाम्रो सुड्डीले हामीले के के ल्यायौँ बर्थडेमा होइन, हाम्रो त
हामीले चाहिँ अब के के ल्यायौँ
यहाँ
बर्थडेमा त यहाँ बहुत ल्याएको छौँ कि बहुत ल्याएको
भन्दाखेरि उहाँले उता कान्छाले के के ल्याउनु भयो उता,
मिठाई छ। हामी अब युट्युबर भयौँ त अनि हाम्रो डलर झिक्छौँ युट्युबबाट होइन, त्यही भएर आइदेऊ न
उहाँ चाहिँ मिठाई किन कागज, यो कागज खोल्न नजान यसरी खोलेको
हामी फेरि त्यही अब केटाको जातै ल्याइन्छ, देख्न सक्नुहुन्छ होइन।
खाना पा भइकन
त्यस्तो होइन त मिठाई पहिला चाखिहालौँ
यस्तो हुन्न र आफै ल्याउने आफै खाने गरेर त हुन्न।
होइन। स्पेसल यो मेरो पैसाको हो, हेर्नु म त धनी छु नि त, अब टिको लगाए पैसाले भरे मासु ल्याउँछु, अब कति हुन्छ होइन, को कसले टिको लगाइदिन्छ। अब कसलाई त्यस्तो म त आफू दुखी आत्मालाई आमालाई बुढीले बाहेक होइन। अनि यहाँ हेर्न सक्नुहुन्छ होइन, ल मेरो बर्थडेमा टक लगाएर होइन मिठाईहरू यत्रो छ।
अरू छोपिदिएको यसो लगाएर
हाम्रो यहाँ ए हाँसी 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 आमाले हाँसो कपाल त्यस्तै छ, जस्तो छ त्यस्तै देखाउने सुड्डी, कपाल सपाल भन्ने कुरा हुँदैन। अनि त्यही फ्याम अब सुड्डीले भ्लग स्टार्ट गरेको छ, अनि सपनाले हेरिदिनु होला। ला मम्मीले टिको लगाइदिनु,
माया गरिदिनु होला, साथ सपोर्ट चाहिँ दिनु होला।
ल टिको लगाइदियो। ए गाउँ यस्तो गाइस, अब पोखरामा चाहिँ मेरो बर्थडे खतरा हुनेवाला थियो, धुमधाम दाइहरूले सबले भन्नुभएको थियो। र म यता आएँ, अब गाउँमा आफूसँग पैसा हुन्न यस्तै मनाइन्छ। अब सायद अब उसको बर्थडेमा चाहिँ म पोखरा हुन्छु होला, ऊ पनि अब थाहा छैन होइन के हुन्छ कसो हुन्छ मलाई थाहा छैन। जहाँ भए पनि उसको बर्थडे चाहिँ अलिकति उसले मनाइन्छ।
यस्तो चाहिँ अब कहाँ
टक्क लगाएर उहाँले चाहिँ अब मम्मीले टिको लगाइदिँदै हुनुहुन्छ।
ए आमा मेरो युट्युब मोनिटाइजेसन भयो छोराको भन त यहाँ थिएँ।
मम्मी आशीर्वाद दिनु के।
हजुर
त्यो बौलालाई के आशीर्वाद दिने भने थाहा छ, कमाउने मलाई दुःख नदिने, रिसिने नै कोहीसित, सबसित सेवा सनी गराउने सबलाई।
बोइला जस्तो नभए नदिने, रिसिने नै कोहीसित, सबसित सेवास गर्ने हो। ल खोइ ढोकिदिन्छु। ल अब मेरो बुढीले टिको लगाइदिन्छ, बुढीले टिको लगाउँछ, आमाले भिडियो बनाउँछिन्, तर जान्छन् किन यार, आमालाई केही थाहा छैन यार। त्यही पनि मैले मम्मीको अब ल बुढीलाई पनि लगाइदिन्छन्, सासूले लगाइदिन्छन् बुहारीलाई नि आज।
ल छोराको बर्थडे अनि
मम्मी चाहिँ यता हुनुहुन्छ, यतातिर चाहिँ लाइट भएर बबाल आयो। टिको किन यस्तो कालो कालो रहेछ त होइन?
यो अबिर्नेस खै ढोकिदिन्छु।
ए हाम्रो ढोक भेट फुकायौँ ए होइन। अनि चाहिँ यत्रो मिठाई छ
मिठाई त तपाईँले दिने हो त, कहाँ मम्मीले दिने हो।
देखाएको त
होइन, मलाई त खोइ त मलाई त टिको लाएर पैसा दिने होइन यार, यो मिठाई त यार यहाँ त ठगै गाइस यार, मैले किनेर ल्याएँ मिठाईले
पैसा बाँकी
ए यस्तो आफै पैसा दिनुपर्छ भन्ने चाहिँ हुँदैन है,
मलाई दिन्छन्। खै पैसा अब टिको लगाइदिनु तिमीले कहाँ केमा राखेर भन्दै सुन्थेँ त फेरि,
ए पानी पर्छ
यस्तो त चाहिन्न है।
खै खल्तीमा राखेर क्या राखिस्, खै उमा पैसा राखिस् आयो।
तपाईँले हामीले टिको लगाइदिने हो।
पैसाहरू चाहिँ आउँदैछ, म त हेरिनँ यार, लाज लाग्यो मलाई टक्क। अब आज बर्थडे हो नि त, अनि पैसा सैसा मिठाई पायो, मिठाई त रन्काइदिइहाल्ने हो क्या।
ल होइन गाइस,
मम्मीलाई ठाममा हाल्न भने क्या ज्या मम्मीलाई पायो मिठाई त रन्काइहाल्ने, म त तासो बासो छु।
त्यही पनि गोर प्रथम बदला भनेको आज यसमा त्यति
मैले यहीँ पनि बर्थडे बबाल तरिकाले मनाउँथेँ। मोबाइल बिग्रियो, मोबाइल बनाउनुको लागि बुढीको मोबाइल बनाउनुलाई 3000 जति लाग्छ, त्यही भएर मनाउनै भएन।
थालामा राखेर
नाम लेख्ने हो पुनादेवी भन्नु अलि होइन।
तर त्यही हो, आमाको हातको मिठाई त बबाल मिठो छ त यार।
दिनु।
म पैसा खाममा हालेर
ल
अब पैसा पाइयो यार। के मा अहिले देखाउनु पर्छ है, अहिले देखाउनु पर्छ इनबक्सिङमा।
तैँले पनि टिको लगाइदिन्थेँ,
अब धेरैले टिको लगाइदिनु भए पो अनबक्सिङ गिफ्टहरू भए पो अनबक्सिङ गर्ने हुन्थ्यो होइन। अब पादा केटा पात यार पट्टीमै। अनि त्यही हो, फेरि मम्मीले धेरै राम्रोसँग गानाहरू सुन्नुहुन्न नि त, त्यही भएर मलाई मम्मीलाई भिडियोमा ल्याउन भन्नाले कुरा हार्न अलि सक्नुहुन्न मम्मीसँग। पैसा चाहिँ मेरोले मलाई दिनको लागि पुरा चिल पारामा। म त धनी हो केटा, धनी पुरा धनी के गरिब होइन धनी। ल
मिठाई त तपाईँले हामीलाई दिने हो कि?
यहाँ त गलत भइरह, यहाँ छोप मासुको झोल। मैले मम्मी तिमीले टिको लगाइदिनु हुन्न। त्यही हो फ्याम अनि हाम्रो चाहिँ बुवाको यता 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 बुवाको डेट भएको कारणले गर्दा मम्मीको सिन्दुर सबै मेटिया छ।
मैले त लगाइदिन्थेँ, किन लगाइदिन्थेँ?
अब मन चाहिँ नराम्रो लाग्दो रहेछ है। मैले धेरैचोटि भने पनि थियो होला हजुरहरूलाई, तर मिठाई भने खुवाइदियो, म रातो टिको त लाउनु भएन नि त मम्मीले। त्यो भएर चाहिँ मेरो मम्मीलाई खुसी राख्न पाऊँ, युट्युबमै केही गरौँ, पछिल्लो समयमा हेटहरू पाऊँ, युट्युब छोड भन्ने धेरै मान्छे आउनु भएको, तर मलाई थाहा छ मेरो युट्युबमा केही भएन। र लौ आमा खाऊ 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 रन्काउ यार, ए खाऊ, ए हाम्री आमा त पुरा खाने नि त, लौ लौ खाऊ।
खाएकै त होइन, खान राम्रो नि त।
होइन अनि त्यही हो फ्याम, मेरो बुढीले चाहिँ मलाई टिकोहरू लगाउँदैछ। अनि अब चाहिँ म
आशीर्वाद त अब के दिन्छ र होइन, त्यही हो।
मेरो बाबामा त सहिलो हुनुलाई सिधा हुनुलाई भन्नु।
अब कसैसँग झगडा नगर्ने, सबैले भनेको मान्ने, बाबुआमाले भनेको, बुढीले भनेको, बाउ नभए नि अङ्कलहरू हुनुहुन्छ, अब अङ्कलहरू पनि बाउ जस्तै हो नि,
बाउ छैनन् हजुर।
त्यही हो।
म्या त्यहीको त बर्थडे त चलपल फेरि हाम्रो आमाले, तर मम्मीले चाहिँ मलाई लास्ट माया गर्नुहुन्छ है गाइज। र मैले जति गल्ती गरौँ तर मलाई पिट्ने सिट्ने यताउता गर्नुहुन्न। अनि मैले तँलाई टिको लगाइदिने हो, ल मलाई छोडेर नगएस्, त्यही हो भन्ने त होइन, केही गरेर देखाउनुपर्छ बुढाबुढीले। अनि तँलाई पनि मिठाई खान त
सबै तिमीले नसक है, सोल्तिर पोल्तिर त्यति भन्छ, बुच्ची पोल्तिर आइछ के त्यसो गर्नु पर्दैन मेरो त।
जिस्काएको फ्याम, जिस्काएको हो नि फ्याम, किन होला नि त पुरा म त करोडपति भइसकेँ त। ल मेरो बर्थडेमा मा मिठाई खाऊ ल।
यिनी बाँधिउँला कि हुँदैन ठुलो
आमा के गर्नु खोज्ने मिठाई ल। अहिले म पछि देखाउँछु है, अहिले पछि दुईवटा खा। अब अरूले त कसले लगाइदिन्छ र, तर यसमा पैसा अलिकति मोटो छ, धेरै छ जस्तो लाग्यो गाइजहरू होइन। अनि हाम्रो यो बर्थडे पनि भइसक्यो, यही नै हो गर्ने भनेको यही हो। पहिला चाहिँ अब केक सेक काट्ने के के हुन्थ्यो, अब आजकल चाहिँ अब त्यस्तो छैन, उमेरहरू बढ्दै गयो होइन। अब सुड्डीको ब्लग सुड्डीले नै बनाउँछ ल। मैले सपना भण्डारीलाई मेरो मोबाइल हस्तान्तर गर्दैछु ल।
खै मेरो फोटो देखिन त।
अनि आजको बर्थडे, आज हजुर कति वर्षमा लाग्नुभयो?
म त गाइजहरू पुगेँ त 23 वर्ष त, के कसो
यस्तो गाइस यहाँ गफ हान्नुहुन्छ कहिले होइन, यस्तो गफ चाहिँ हान्ने बानी चाहिँ नगरौँ होला।
19
गफ हानेपछि धेरैलाई घाटा पुग्छ, आफूलाई नि घाटा हुने हो, अरूलाई नि घाटा हुने हो। अनि के छ, आज 19 वर्षमा लाग्यो। यो खाएको खाइ होइन, यो अरूलाई दिने मिठाई ल्यायो कि।
उमेर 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 बढ्दै गयो, प्रगति घट्दै गयो।
अनि यो मिठाई चाहिँ होइन, अरूले दिन्छन् कि आफूले कम कम खान्छन् है। आज बर्थडे भन्छन्
बाहुन चुतिया हुन्छ नि थाहा किन।
यो गाइस हुन सक्छ, त्यही भएर आफूले कम कम खानु भयो एक्लै।
अनि अरे मासु ल्याइन्छ, मम्मीले चाहिँ कुखुराको मासु खानुहुन्न, विन्सहरू बनाइन्छ होइन बुढाबुढीले होइन। मम्मीलाई के ल्याइदिने हो?
मम्मीलाई अब बाख्रा मासु त हुन्थ्यो, बाख्रा मासु नि अब कसले काट्छ र नि।
अब सहर जस्तो भए पो मासु चाहिँ भन्नु पाइन्छ, अब गाउँमा गाईहरू पाइन्न, ब्रोइलरको मासु चाहिँ पाइन्छ।
त्यही हो, अब मम्मीलाई चाउमिन भए पनि लिएर खुवाउँछौँ।
मम्मीले चाउमिन खुवाउँछौँ हामीले सब। आज बबाल गर्छौँ कि रातिसम्मको ब्लग सकेसम्म आजको यो भिडियोमा हजुरहरूलाई मैले 1 घन्टाको भिडियो दिन्छु है। आजको ब्लग्स 1 घन्टाको हुन्छ, यति बेस्ट दिन्छु सहन बुढी, 1 घन्टाकै हुन्छ
1 घन्टा सकेसम्म 1 घन्टा हामीले प्रयास नै गर्छौँ न।
हुन्छ, नत्र भए 50 मिनट त पुऱ्याउनै पर्छ क्या। अनि आमालाई देखा नि त है, मलाई जन्म दिए मैले यहाँसम्म, यी अहिले मैले आइफोनबाट खिच्दैछु, तर आइफोन त्यति बवाल नभए पनि भन के भन्ने हो भन।
उता
त्यही अब मम्मीले कान सुन्दैन कि, त्यही तनाव छ।
नाच र भिडियो गराएछ।
नाच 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 नाच।
ल गयो
खाने नपानी नाच्ने
अनि यहाँ चाहिँ यस्तो यस्तो बत्तीहरू छ।
त नाच्नु
अब एउटा कुरा है, म एउटा कुरा के भन्छु भने सहरमा चाहिँ गाइजहरू बोल्या बत्तीलाई फुकेर बर्थडे मनाइन्छ भने यहाँ बत्ती बालेर बर्थडे मनाइन्छ कि। यही हो, देखाउँ भने यस्तो हो कि सहरको कतिजनाले हेर्दै हुनुहुन्छ, अवश्य पनि हेर्दै हुनुहुन्छ, तर सहरमा चाहिँ बोल्या बत्तीलाई निभाइन्छ नि त होइन। ओ मिठाई त उहाँ त सुरु भयो उता, अहिले एउटा खायो अहिले।
द्याएपछि खानु त पऱ्यो।
त्यही हो, सहरमा चाहिँ यस्तो हुन्छ, गाउँमा यस्तो हुन्छ। अनि चाहिँ अब मिठाई खाएर मोटाउने भयो। अब यसो बाहिरतिर जाऊँ न त, बाहिरतिर किन हो थाहा छ, त्यही पनि बुढीको भलक हो, हामीले पनि बनाइदिउँ भनेर पानी आयो क्या। म बर्थडेको दिन चाहिँ यस्तो झरी परिरहेको आएर बुढीको दिन त नपरोस् यार। थप ल
अर्को महिनामा फेरि मेरो होइन ठ्याक्कै कस्तो लाग्छ अरे।
ल भदौको 29 गते मेरो बुढीको
ए 29 गते हो नि, 24 गते आफ्नै बुढीको बर्थडे, अब थाहै छैन के भन्ने
पहिलो बर्थडे नि। यता पैसा अनबक्सिङ हुँदैछ, 100 रुपियाँ होइन, मम्मीले दिए होला होइन, 100 रुपियाँ मम्मीको होइन। अनि
के हो आज। मेरो बेइज्जत नगर्नु है, 5 रुपियाँ छ,
5 रुपियाँ, 5 रुपियाँ, एमा 5 रुपियाँ छ आमा पैसा
मेरो बेइज्जत नगर्नु है।
आमा कसम गाइस, म यो 10 रुपियाँ रहेछ, 15 रुपियाँ छ यार, 15 रुपियाँ छ यार, हेर्नु त 15 रुपियाँ यति हेर न आमा यार,
कहाँलाई खान्छ मनियालाई त त्यही हो नि
हेर्नु न गाइस यार, म ठगेँ यार। तर मैले यो यसलाई कसम 1000 भनेको थिएँ, मैले गफ हान्दैन
हजार त अब कमाइ गर्नु पऱ्यो।
छ कि 115 रुपियाँ बुढी।
मलाई दिने पैसा हराएछ भने त्यसले राखिदिन्छ टप्प चाहिँदाखेरि हराउने खाने मात्रै हो, यसलाई दिने होइन राख्यो।
अब होइन छैन, मासु लिने हो
यो के हो साँच्चै, के गरेर होइन, यो किन फाल्नु भयो पैसा?
यही पैसाले यो राख्छ भयो क्या। यो गाइजहरू 215 रुपियाँ छ, यसले चाहिँ मैले मासु नै ल्याउने हो। अनि मम्मीलाई के ल्याउने चाउमिन होइन, मम्मीलाई चाउमिन पनि ल्याउने हो, त्यसको लागि अलिक बजेटहरू पुग्दैन अझै, थत्ता पारेर म पछि तपाईँहरूलाई दिन्छु।
ए भाइ यो पानी
बुढीको भ्लग हो, बुढीले गर्छ, मैले के गर्नु त होइन, गराउ यार।
यो अब कान्छाले चाहिँ पैसा देख्नुहुन्न, उहाँ पैसा यसो गरी गरी उहाँ
यो कसको आफूले अलिकति चाहिन्छ।
ए कसो यसो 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 यसो
एकचोटि रमाइलो गरौँ न नाचेर। नाच्नु न तपाईँ कस्तो नाच्नु।
नर म नाच्दैन यार, साइकल
आज बर्थडेको दिन रमाइलो हाँसी खुसी, सधैँभरि हाँसी खुसी, यो वर्षभरि हाँसिरहन परोस्।
म लास्टै दुखी छु यार, ममा जति दुःख त सायद कसैमा पनि छैन होला क्या यार।
होइन खान्छ दुःख त मान्छे भएर जन्मेपछि हरेकलाई हुन्छ, तपाईँले मात्र दुःख होइन है। त्यही हो, दुःख नहुने होइन, टेन्सन गरेर काम छैन।
अनि
आजको दिन खुसी रहौ, जिन्दगी यस
खुसी खुसीमै कटोस् भन् कि तैँले ल अब मैले सिकाइदिन पर्ने।
तपाईँको जिन्दगी खुसी रहोस्।
ओइ यहाँ त होइन, अब मदन आउँदैछ, उसलाई चाहिँ म पासपोर्ट हान्न भन्छु होइन, नेटको रास्ताले हानिदिन्छ नि त, केले हानिदिन्छ अब चाहिँ। अनि अब आएन त्यो चाहिँ अब भित्र पस्यो भनेपछि अब त्यही गाइस केही छैन, मैले बोलायो। अब नआएपछि त मेरो भन्नु केही नै छैन। भिडियो चाहिँ आउँछ, टेन्सन नगर्नु, मैले त हालिहाल्छु जस्तै भने। ल अरू बताऊ, नआउनेले गर्छु नि भन। अरू त्यस्तै छ है। अहिले एकछिनपछि भेटौँला गाइस।
है त।
भाइहरू बुढी चाहिँ सुतिरहेको छ कि मेरो बर्थडे मनाएर, हेर्न कति
कति होइन, बाहिर पानी आएको थियो।
बाहिर पानी आए पनि सुती सुती राति सुती हिँड्नुहोस्। राति के अरे ल भन, राति उठ उठ भुवन आएको थियो, त्यो चाहिँ तल जाँदैछ।
राति सुते हो कि।
अनि उठ त बुढी,
आज तिम्रो जन्मदिनको सबै ह्याप्पी बर्थडे टु you अझै सक्यो बर्थडेमा बोलेर आज
उठ त बुढी, उठ।
Happy birthday to you
उठ बुढी, उठ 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 उठ।
के भला गराला त्यस्तो होइन नि भला हुन्छ।
यो त निदमा ब्लर आइरह, एक त थोपडा नि कालो जिगेछ कालो। त्यही फ्याम अब हामीले खानासाना खानुपर्ने हुन्छ, मम्मीले बोलाउनु भएको छ। उठ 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 उठ। तँलाई जिन्दगीमा भलकमा देखाउन मिठाई फेरि थाहा छ कि नै, थाहा छ कि नै बुढी? आज के के ल्याउने रे अहिले बेलुकी?
आज आधी किलो खुट्टा,
फेरि welcome back to my new vlog.
अरू
आज चाहिँ मैले आइफोनबाट गराइदिँदैछु।
अरू आधा किलो खुट्टा, अरू
आधी किलो चाउमिन।
अरू आधा किलो चाउमिन।
त्यसमा फेरि सस, बिना सस बोकेर आयो त नि मलाई।
होइन भुवनले ल्याउँछ कि चाउमिन, म खुट्टा ल्याउँछु।
उतै पठाइदिनु।
अनि तिमीले फेरि विन्स बनाउनु जाने हो कि नै?
यता हान्नु, यसलाई
विन्स बनाउनु
जाने हो, तेल चाहिन्छ
पिठो तेल म मिलाउँछु कि, एउटा पोको तेल त लाग्ला, लाग्दैन एउटा नि लाग्दैन।
एउटा बोक्नु।
आज मेरो बर्थडे त मनाउनु पर्यो भने बुढी होइन, म त धनी हो।
पैसा छ तपाईँसँग?
मोबाइल कहाँ अरे तिम्रो?
जन्मदिनको
मोबाइल त कहाँ गर्छ?
कहाँ भन न, मेरो दाइ मेरो भिजरले त देखाउँछु होइन। जाउँ होइन त गाइजहरू,
देखाउने होइन,
किन
देखाउने होइन।
नदेखाउनु? फोन त गइगयो गाइज, बन्छ कि नै थाहा होइन। तिम्रो त नम्बर पत्ता लगाउने कसरी भन्ने छ कि, फेसबुक खुले नम्बर। उसले अब बर्थडे आज फोटै हाल्न पाएन मेरो बर्थडेको दिन, भन्नु पनि हो कि नै रे?
परबिन
हजुर छिटो आइज, हेर बुढी नझल्के दौड्छ यार।
मलाई बोकेर लाउनु न।
ए यो काम नगर है, यो काम गर्दैन। ल ल, many many happy returns of the day my life भन्नुहोस् होइन। हुन्छ नि त, चलपल छुट्याइदियोस् बुढी भइसकेपछि त। अनि होइन,
कोही गाने मिठाई खाऊँ,
अनि मिठाई कहाँ गयो बुढी?
अनि टक्क लगाएर, अनि टक्क लगाएर मिठाईहरू मम्मीलाई
एउटा चोखो बन्दा हो नि फेरि।
चोको पनि त यस्तो छ यार घरको हालत पनि। ब्रान्डेड लाइटर छ कि हाम्रो त ब्रान्डेड
यो भ्याइयो यार मासुको झोल।
कहाँ हो यार,
के
कहाँ हो फेरि त्यो लाइटर बोकेर?
कहाँ छ गाइज? मिठाई भएर त कहाँ गएछ त? त्यत्रो मिठाई त अहिले त छैन त।
अरे गाने दुईटा चिज।
आज बर्थडे हो, यहाँ ट्राई मेसेज आएको दिदीको।
आज तिम्रो जन्मदिनको एउटा दिन्छ चुतिया गर्छ यार, युट्युबर भइसकेपछि यार।
ल एउटा चक्लेट खान लागेको छुटिया। तैँले कतिवटा दिएछ? तैँले एउटै नि दिएनस् भाइ। त्यही हो, के छ यो?
मेरो बर्थडे आएकै छैन।
के भयो के भयो?
खोइ मलाई
तैँले त कति खाइँदैछ अनि थाहा छ
ए कति खाने।
चोखो पानी ल्याएर खाएछ आफूले मलाई फेरि।
होइन। अनि मम्मी चाहिँ हेर्थिन् यतातिर चाहिँ, यहाँ चाहिँ सिर्जना हाम्रो कान्छी दिदीको ट्राई मेसेज आएको। काँक्रो फलेको गाई त हाम्रो देखाइदिने हो। काँक्रोको सानो बोतिला लगाएको छ कि, म देखाइदिन्छु है।
ओहो काँक्रो जोड्न पाइने हो।
तेरो बाको काँक्रो चोर होइन, हाम्रो काँक्रो चोर्नेलाई त फेरि देख्नुहुन्छ काँक्रो होइन, तिखे देख्नु भने ए काँक्रो होइन। झाल चाहिँ ठुलै भए तर यत्रो फल्ने बेलामा अझै राम्रोसँग फल्यो कि यहाँ झार त ठुलै भए।
ए यो काँक्रा त्यही त्यो सानो बटेला त्यही बटेलाले
सानो बटेला खानु पऱ्यो, बटेला सानो बटेला छ।
त्यो त कसका लागि बतिलो त्यो मलाई थाहा।
त्यो मेरा लागि हो, तपाईँको लागि नै होइन।
ऊ चोरुला भने होला कि, ऊ चोरै त हो यहाँ त्यो चोरुला भने होला हेर त्यही त।
चोर हो नि त होइन।
ऊ यो मुसे छुचुम्राको घर पारी छ, यस्तो छ बर्खामा हरियाली लागेकै छ। ऊ हाम्रो मम्मी आइन्। ल
यसलाई मैले के गरौँ है?
के गर्ने हो भन न त,
भात खाऊ, घाँस सानो बेस हुन्छ।
घाँस जान
बिहे गर्यो।
गाउँघरमा बसिसकेपछि त्यही त हो। अब बुढीले भ्लग स्टार्ट गर्छ, बुढीको भ्लग मैले बनाएको।
अनि आफै जसले बनाउने हो अनि
जसले बनाउने उयो होइन नि सोल्टिनी, हजुरले स्टार्ट गरेपछि हजुरले बनाउनुपर्छ।
मैले आज बिहानभरि कहाँ गएछ र यसोलाई लेखेर लेखेर
बिहानभरि घर
घरै गइस् पोखरा लेखेर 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 कहाँ पुग्यो।
उहाँले लेखेर लेखेर रे यसलाई
बाह्र सानो गयो पानीले आउन दिएन।
स्कुलहरू पनि जानुपर्ने हुन्छ, तर बुढीले भ्लग स्टार्ट गरे भिडियो चाहिँ बनाउनु कि मलाई छोड्दैनन् कि आज बर्थडेको दिन केक खुवाउँछ भनेर पछि लखानुमा
ए
यहाँ गोदाममा पैसा छ अरे त्यही होला।
म्याडमहरू
त्यसले हान्न नसक्ला तैँले हान्नु
घोजामा पैसा छ कि घोजामा होइन, घोजा
के हो?
त्यही गाइज आजको बर्थडे पार्टी यहाँले चाहिँ बेलुका दह्रो तरिकाले खुवाउनु हुने अरे।
अब भित्र आइज त
पैसा चाहिँ यहाँ गोदावरी टन्नै छ, हेर्दै गर्नु होला गाइस।
घोजाभरि टन्नै छ।
म चाहिँ यता छु,
अनि ट्याक्क लाइन गइदिएछ कि घोप्टे साथीभाइहरू अलिक चम्किलो चम्किलो आमा र यो हाम्रो नम्बरको कापी यो चाहिँ राख्नुपर्छ। मम्मीले कहाँ जाने भन्नुहुन्छ? कहाँ छ? ऊ बिर्से उता अब मेरो
उताखेरि उहाँ छोरो के
एकचोटि
नम्बर कि कस्तो
मेरो छोरो एकचोटि भला बोलाउनु ल
म भल गराउँछु कि, एकचोटि म भल गराउँछु कि
ल
ल
होइन कि म
अब चाहिँ मैले होइन प्यान्टहरू लगाउ, प्यान्टहरू स्कुलको प्यान्टहरू लगाउँछु अनि म रेडी हुन्छु अनि म जान्छु स्कुल।
हाम्रो धुवाको आज बर्थडे,
नबोल्दा त एकछिन फटाएर उता उता आमालाई देखा त ऊ
हाम्रो धतुरेको बर्थडे आज चाहिँ
यो परिवारलाई मैले के गरौँ है?
हाम्रो आज आमाले छोड्नु भएन मलाई होइन। त्यही कोपी साथीभाइहरू हेर्दै गर, अलि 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 यस्तो बनाएर यस्तो अलिअलि हो
एउटा खाइसकेर अर्को पनि खाला फेरि।
आबै
यसरी बनाउनु त पाया।
हान्न हुन्थ्यो तर के गर्नु आज बर्थडेको दिन फेरि डेली हान्न पर्यो नि बिचरा।
ओए अरू केही नि कालो मोचो खै अर्को, कालो मोचो खै अर्को हो। मैले अहिले नै भेटेँ
धतु
यति बेर बस्दा यो लिप्ने
खोजेँ होइन,
हे
सफा गरे भने नि त्यत्रो
कालो मोचो खै,
भगवान्,
बिहानभरि
कालो मोचो खै यस्तै थियो।
यस्तो छ कोठो।
यो कपडा मैले झिकाएँ नि, यी सेता एक जोर मोजा यहाँ छन्, एक जोर सेता मोजा उता छन्, एक जोर
यिनी तन्न मल परेको बुच्चीलाई मल परेको
सबैले त र अझ मले पनि
कालो मोजा। म हँदै होइन,
झोला
त हँडै होइन यस्तो जित्ती गर्न पाइन्न।
बिल्कुल म हँदै होइन।
आज जित्ती गरेपछि भोलि पनि त्यस्तै बोल्दै जानुहुन्छ। त्यही भएर भोलि पनि सुधार्नु,
रिसले रिसले आफूलाई खान्छ, बुद्धिले अर्कालाई खान्छ।
अर्काले खान्छ हो सोही एकदम। के अरे बाबु फेरि भन्नु एकचोटि भन्नुहोस् न।
भन्दैन भन्दैन।
चाहिँ स्कुलतिर
पछि
परीक्षा दिन
जानलाई अब परीक्षा दिनलाई जानलाई तयारी गर्दै हुनुहुन्छ।
सामाजिक विषय
सामाजिक विषय
आज सामाजिक विषय के विषय रे?
तर पनि मलाई लाहा
जन्मदिनको दिन नि परीक्षा छ, तनावमा छु म चाहिँ। अनि
अन्टीलाई फेरि सामाजिक विषय लगाइदिएको छ कि
होइन, अनि अब चाहिँ म स्कुल जानुपर्ने हुन्छ। अब आजको ब्लग त बब्बाल यति लामो हाल्ने भने आमा हो कि नै बुढी, एक घन्टाको त हुने भएन,
हुन्छ होला सायद।
हुन्छ होला नै। अब भरे विन्स पकाएर टक्क मैले सब हाल्छु नि त। अनि फेरि
फेरि बिहान यहाँ उन्स पकाउँदा यहाँ हुने हो कि हुने होइन कहानी।
के अरे
पार्टी खुवाउन जाने हो
होइन, अनि
के को पानी खुवाउनु?
बर्थडे पार्टी
पार्टी त सम्झिने हो।
पाल्टी भन्नु के पाल्टी।
होइन, अनि चाहिँ अब म चाहिँ के गर्छु भन्दाखेरिमा ड्रेस लाउँछु होइन बुढी। अनि अब पैसा मसँग छ, यो पैसाले के के ल्याउने हो? लाइटर, यो त्यो मुनि यो लाइटर त
कहाँ ल्यायो त? म मेरो टोइलेटको खोप्सेर भेट्टा भन्दै थियो।
त्यो मैले लाउँदा राख्दिएँ, तर यो मैले लाइटर उहाँ पोखराबाट आउँदा दिन है आन्टीलाई नानीलाई न
फोन आयो कि
कसको उठाइदियो कि मम्मीलाई लडिदियो।
पुरा अलि यस्तो चाउरी परेको हाँस्दा नि यति न के के हुन्छ भित्र पस्छ।
ललितले बोलाउँछ के परवीन, ललितले बोलाउँछ गइगयो
त्यही हो गाइस, अब त्यस्तै छ जिन्दगी। आजको बर्थडे अब त्यस्तै भयो, त्यति धेरै रमाइलो नि भएन।
पोखरा बोलाउँछ नि।
अब के गर्नु,
देखिस्
गाउँघरमाको भलक यस्तै हुन्छ।
अनि अब म चाहिँ कहाँ जाने रे? स्कुल जान्छु सतेर।
स्कुल स्कुल
अनि म के के ल्याउने बुढी भन?
कतिचोटि भन्ने र एकचोटि भन्नु त भइगयो।
के त्यो सामानहरू ल्याउँछु बर्थडे मनाउनुको लागि, अहिले बेलुकी खानापिना होइन। मम्मीलाई त सुख दिनु पऱ्यो बुढीलाई है, अब जति छ त्यति सक्दो ल्याउँछु। अनि गुर्दाले पैसा नछामौँ छ अलिअलि। अनि त्यही फेम अब म ड्रेस लाउँछु किनभने मेरो साथीले बोलाइसक्यो। बोल्दै गर तिमी।
ए उहाँ चाहिँ सतिँदै हुनुहुन्छ, अब एकछिनमा गइहाल्नुहुन्छ स्कुल गएपछि। अब त्यस्तै हो, अब आफू चाहिँ अब छोकाएर केटासँग कुरा गर्नु पर्ला।
ए अब के गर्नु त, सुड्डीको जाने जिन्दगी भइगयो, एसीमा तिनवटा ड्याङ्गे लगाइगयो।
मेरो हेरौँला तपाईँलाई कति लाग्ने रहेछ यो विषय।
परवीनले त कटाउँछ
ल साँच्चै यो विषयमा कटाउनुहुन्छ?
यो उमा परीक्षामा
मलाई सबै लाग्छन् के र
तपाईँले कति रे?
त्रैमासिकमा यहीँमा त बुढी यहाँ त पहाड हो कि गाई चाहिँ के छ, ठिक छ।
सबै के कहाँनिर 7वटा।
दाइहरू आज बर्थडेको दिन दाइ ढक्क आज सामाजिक विषय गरेर पनि स्कुलबाट आइसकेको छ। मासु पनि ल्याइसक्यो, सबै ड्याङडुङहरू ल्याइसक्यो। अनि केटाहरूलाई भरे सानोतिनो पार्टी पनि दिन्छु मैले।
आज
त्यो यो युट्युबमा प्रगति हुँदैछ, त्यही भएर हल्का फुल्का पनि खुसी भएर मात्रै हो। बुढी नचल न यार तिमी यस्तो नगर त होइन।
कहाँ छ पैसा? यो रोटी खाने के यहाँ रोटी
अनि मासु ल्याए, अनि मम्मीले मासु खानुहुन्न। मम्मीले के रे बुढी त्यो चाउमिन होइन, चाउमिन सस गाटाम गुटुम यताउता हालेर अहिले त आज मलाई फसायो कि तिमीले यार।
गाटम गुटुम्बो किन फसाएँ मैले?
नास्ता खाया के छ भने सुड्डी ठिक छ सब
एकदम
त्यही फ्याम हेर्दै गरौँ। अब त बुढीले बनाउने हो नि त, बुढीको ब्लग छ न, मैले कहाँ बनाउँछु अलि टाठेरी
पनि अब त्यही गाइज, कान्छा पनि स्कुलबाट आइसक्नुभयो। अनि स्कुलबाट आइसकेर पनि म नास्ता सास्ता बनाइसकेको थिएँ। देख्न सक्नुहुन्छ यता चाहिँ नास्ता म चाहिँ यस्तो रोटी बनाएर राखिरहेको छु।
यहाँ त।
उहाँले चाहिँ अब स्पेसल पार्टी खुवाउँछु भनेर घरमा चाहिँ पुरा सान दिएर अझ उहाँले चाहिँ सान
अनि शान्त होइन गाइज, मैले उन्स यो रोटी छ नि यता मलाई देखा टक्क। मैले चाहिँ गाइजहरू विन्स खामला नि त आज भनेर म कुखुराको लेग पिसहरू ल्याउँछु भनेको थिएँ, तर लेग पिसहरू रहेनछ, एक दुईवटा मात्र थियो, एक दुईवटा के आउनु मैले यता देखाउँ कि सोल्टी।
क्यामेरा राम्रो आएन।
मैले मासु नै लिएर आएको छु मम्मीको लागि चाउमिन। अरू पार्टी त भरे केटाहरूलाई अब त्यो त बुझ्नु भयो। अब मासु खाँदै गर्छु होइन। सबले कमेन्टमा ह्याप्पी बर्थडे टु you भनेर कमेन्ट गरिदिनु होला है। हस् धन्यवाद, thank you.
त्यही गाइस, हामी चाहिँ अब ट्विन्स बनाउनको लागि चाहिँ तयारी गर्दैछौँ र कान्छाले यता उहाँ चाहिँ काट्ने भाँडा तयारी परिरहेको छ। यता चाहिँ
यस्तो होइन, यस्तो यता देखा नि त विन्स खाने भनिरहेको थिएँ म, अब लेग खुट्टाहरू चाहिन्छ नि त, त्यसको लागि अब त्यो भएन। तर मैले पिसहरू ल्याएँ, त्यसलाई पनि विन्स बनाएर खाउँ भन्ने हाम्रो प्लानिङ हो। तर सामानहरू अलिकति सोधे जस्तो भइदिएन होइन, त्यो भएको कारणले के गर्दा उचित हुन्छ है।
अब हामीले बनाउने अनुसारमा अब जति छ नि सामान त्यही अनुसार बनाएर खाउँ, कस्तो लाग्छ?
अलि टाठेरी बोल के ला, मलाई फेरि मन पर्दैन कि टाठेरी ड्याङडुङ ड्याङडुङ हानिदिने पो र। अनि के गर्ने हो, पार्ट वान पार्ट टू बनाएर हाल्ने भिडियो ल क्याच होइन। अब हामीले काट्दैछौँ, यताउता गर्दैछौँ होइन। टक्क लाएर अब के गरौँ भनेपछि मासु ल्याउ त पहिला ल, बनायो कि मासु ल्याएँ, भिडियो मासु लिन जाँदैछु।
टक्क लगाएर म चाहिँ मासु जान्छु र हाम्रो चाहिँ यहाँ मासुभित्र लानु हुन्न, त्यही भएर मैले चाहिँ मासु यहाँ राखेको थिएँ डाँडामा। अनि त्यहाँदेखि मैले चाहिँ यहाँ लगेर जान लागिसकेँ। अनि कान्छा चाहिँ उता खाटमा बसेर अब काट्नु चाहिँ तयारी गर्दै हुनुहुन्छ।
मैले चाहिँ मासु काट्छु गाइजहरू होइन।
यता चाहिँ मासु
अनि हेरौँ अब के कस्तो हुन्छ। टक्क लाएर मासु चिकन मेरो बर्थडे पार्टी मैले दिँदैछु है गाइजहरू, घर परिवारलाई बना त होइन सेट यत्रो बनाऊँ पिस होइन। टक्क लाएर होइन, मुखचुङ यता होइन मेरो गाइजहरूको कतै होइन। अनि आज स्पेसल मेरो बर्थडेको दिन होइन, हामीले चाहिँ नेटमा पनि हेऱ्यौँ, नेटमा विन्स बनाउने तरिका भनेर हेर्दा त ट्विन्स बनाउने तरिका त यस्तो बालबच्चा बनाउने तरिका पो आएको थियो, यस्तो कमेडी लागेको थियो मलाई, कुरै छोडौँ होइन। अनि हामीले चाहिँ चिकन गाइज धोएर ल्याएँ,
धुनु पर्दैन।
फ्रिजमा हालेको थियौँ, त्यही काटेर ल्यायो। बोलाउन आएको थियौँ, अदुवा नभएर अदुवै छैन कि अब विन्सको लागि लिएर म चाहिँ आएको थिएँ यता टोइलेटतिर। माथि छ भुवनको घर उता हो, त्यो पागलै छैन, त्यो हिँडेछ। मोबाइलमा चार्जै छैन, सुड्डीले त्यसभरि मोबाइल हेरेर चाहिँ
कति पातलो छु म अहिले, पातलो देखिन्छु र पुरै पातलो।
पातलो ज्यान मेरो
हेर न माया कम्मर मर्खान थियो तर जान्दिनँ म।
त्यही हो गोप्टे साथीभाइहरू, मेरो आइफोनमा पनि त्यति धेरै चार्जर
पोहोर तिजको बेलामा किसिम नाचिथ्यो।
टिकाउनु त तैपनि त्यति धेरै त उ गर्नु, त्यति धेरै नि उ गर्दिनँ, तर टिकाउँथ्यो। अब के गरौँ के बुढी तैँले भन त छिटो। अब
मैले के भनौँ खासमा, अब मेरो भनाइअनुसार तपाईँले बनाउने नि ल, म बनाउँछु, मैले जो बनाउँछु होइन।
अनि तैँले भन ल ल ल, म भिडियो खिच्छु, तैँले भन ल ल।
ल
सपनालाई चाहिँ मैले ओर्लिनुको लागि पठाइसकेँ। अब हरियो खुर्सानीहरू हालेर टक्क बबाल तरिकाले अब आफूले जाने जस्तो आफूले जति बेस्ट दिन्छ त्यतिमै हामीले चाहिँ खानुपर्ने हुन्छ। अनि हाम्रो यस्तो छ हालत चाहिँ, त्यहाँ काँक्राहरू पनि फलिसकेको छ। वातावरण यस्तो बवाल छ नि अहिलेको मौसम, ओ my God. म तपाईँहरूलाई माथि गएर देखाइदिन्छु है अहिलेको मौसम कस्तो छ भनेर हेर्नु है। तपाईँहरूलाई म माथि गएर देखाइदिन्छु कि अँध्यारो आइगयो नि त भेरभित्र त अँध्यारो होइन, म तपाईँहरूलाई देखाइदिन्छु। ओ my God, आइफोनमा झन् कस्तो देला त, कस्तो देला। ल सिनेमेटिक हेरौँ है, 1 2 3। सिनेमेटिक कस्तो लाग्यो एकचोटि कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला। खलङ्गा बजार चाहिँ त्यहाँ पारिस छ, सिधै खलङ्गा त्यहाँ, म यहाँ छु कि। सपना सपना भेटियो? खै कति
तर यो पुरानी निकाल्ने हो नि खाने,
भेटियो? ल अदुवा पनि भेटेछ गाई चाहिँ हाम्रो, मलाई सबै खने आला जस्तो लाग्थ्यो, फाइनली अदुवा पनि भेटेछ। अनि घोप्टे साथी भाइहरू हामीसँग त हेर्नु सुन्तला हेर्नु के, मेरो बहिनीले त्यहाँ लिएर आएको छ अदुवा चाहिँ। अब हामीले चाहिँ यसलाई बवाल तरिकाले आज चाहिँ बुढो म एक्टिभ छु कि, म ब्लगमा एक्टिभ छु नि त, त्यही पनि एउटा फोन बिग्रियो, कस्तो तनावमा छु म फेरि। फोन अब कसरी किन्ने, कस्तो म के भनौँ के नबोल्नु होइन बुढी भन त।
आफ्नै गल्ती त हो र मैले
यस्तो छ है सुन्तलाहरू चाहिँ टक्क लाएर देख्न सक्नुहुन्छ। ए बुढी तल छ। मैले अगाडिको क्यामेराबाट बनाइरहेको अनि अन्डा पनि हाल्ने निर्णय हाम्रो भइसकेको छ। जस्ट सुड्डीले त्यहाँ हाम्रो किचन यहाँ छ, यहाँ पकाउँदैछ। अनि हाम्रो आमा उहाँ चाहिँ मेरो बिग फ्यान हो अरे है।
यो तेल उब्रिन्छ र
अब डाक्टिन राम्रो भन्नु मम्मी
यहाँ त यहाँ राम्रो त आएको छ अरे।
मम्मीले राम्रो त आएको छ र ती भन्नुहुन्छ होइन। अब के गरौँ, त्यसले ततायो कि लाम पारेर ततायो यार, लाम पारेर तताउनु पऱ्यो त अनि घोप्टे साई।
तेल पुगेन क्या नि,
अब हामीले के के तपाएर हामी देखाइदिन्छौँ है हजुरलाई।
तेल पुगेन।
हामीले चाहिँ यो पिठो हो, यहाँ चाहिँ मसलाहरू विभिन्न प्रकारको छ।
त्यसले त आएको छैन कि चामल पकाएको
अनि यहाँ मासु यहाँ छ, कराईमा यहाँ छ, तेल चाहिँ अझै पुगेन।
झोल गराउन पो हुन्छ भुटमालाई।
अब एउटा के फुटाल्ने रे,
अन्डा ए
अन्डा फुटाल्ने रे, यो अन्डा फुटाल्ने रे। ल
होइन, तेल फुटाल्ने तेल।
तेल फुटाल्छ ल्याएर एउटा एउटा हाल्यो हाल्यो छिटो।
अनि मम्मीले गाली गर्नु
मम्मीले गाली गर्थिन् रे, मम्मीको डर छ सुड्डीलाई चाहिँ होइन।
छ त।
अनि हाम्रो चाहिँ यस्तो छ, यहाँ चाहिँ अब पकाउने चाहिँ किचनमा मेरो बुढी हो। अनि यहाँ चाहिँ यस्तो यस्तो विभिन्न प्रकार मम्मीलाई चाहिँ अहिले हामीले चाउमिन पकाइदिन्छ मम्मीलाई पनि। अनि मम्मीले चाउमिन पकाए भिडियो आउँछ। अनि मेरो मम्मीलाई माया गर्छु मैले जिन्दगीभरि, तर पैसा कमाएर सुखमा राख्न पाऊँ हे भगवान्।
कति हेर्न पर्ने चाहिँ हेर्न पनि कति जाति गऱ्यो हेर गर्न पनि म त दङ्गै पर्छु।
मोबाइल भिडियो बनाउँदा गाली गर्छिन्, कति हेरिसक्यो भन्छन् आमाले त कराएको थिइन् त मेरो आमा, सुटी किन यति धेरै गाली गरेको। अनि यस्तो छ हाम्रो घरको वातावरण।
ल आउनु, म चाहिँ हालिदिन्छु।
आमा के छ हलचल, ठिक छ?
ए बौला जस्तो केटो त्यो त हिँड्नु त मुरे।
ल आउनु, मैले चाहिँ हालिदिने, तपाईँले चाहिँ मोल्ने हो।
अनि बुढी यता चाहिँ होइन, अब भिडियो कसले खिच्छ त? अनि कोप्टे साथी पाए पहिला त मोलम त नुन झिक त, पहिला नै बुढीले चाहिँ उता नुनहरू झिक्दैछ। छिटो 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 हेर मासु हेरेर भयो।
नुन कति चाहिन्छ?
अझै कम अझै कम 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 के अझै
त्यो खोरमा जान्छ फल्ले बन्ने बाख्रालाई तिमी बाख्रा ऱ्याक ऱ्याक बस्नु धो भएर तिमी बाँसका घारा काटेर अलि टुनुक्क पार्ने त्यो खोर।
कम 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 कम।
ठिकै हुन्छ क्या।
ल ठिक छ।
तिमी बिउनी बाख्रा बस्नु त्यो दुइटा फल्यामा भर्दैन, एउटा फल्लो काटेर तेरा साँडालाई गरिदिस्।
ल नुन पनि हामीले छुट्याइसक्यौँ। अघि म गरिदिन्छु, ल ल ल ल ल म गर्छु।
गरिदिने कहिले गरिदिने हो?
अब हामीले ट्विन्स बनाउन लागेको छौँ। उता कान्छाले चाहिँ अब मासुमा के के मसला नुन अब के के हाल्दै हुनुहुन्छ, उहाँ चाहिँ देख्न सक्नुहुन्छ।
फर्स्ट टाइम त्यही फ्याम है, अब मैले हाल्दैछु कस्तो हुन्छ फर्स्ट टाइममा हामीले चाहिँ गर्ला।
कान्छा चाहिँ उता हुनुहुन्छ।
बुढीले माइती गरेको थिएन
अह नै
ल, यो पनि मैले पनि फर्स्ट टाइम हो। नुन होइन, नुन धेरै हुन्छ के है भए
त्यो चाहिँ उहाँ हुँदैन, ठिकै हुन्छ, ठिकै हुन्छ।
हुन्न यार। नुन पनि हालिसक्यौँ गाइज। अब
हजुर
यो अदुवा है गाइज, अदुवाहरू पनि हामीले हालिसक्यौँ, देख्न सक्नुहुन्छ।
अदुवा उता चाहिँ हुन्छ, यता चाहिँ
मेरो पार्टी है गाइज, मेरो पार्टी, मेरो पार्टी हो यो त, फेरि मेरो पार्टी
प्याज होइन अहिले हाल्ने
होइन हो, सँगै हो कि
होइन, होइन भन्दा त
ओ यार। मलाई सोध सबै एकैचोटि यहीमा मोल्ने हो कि पागल,
लसुन नि होइन कि यता तरकारी बनाउनु।
त्यस्तै भयो कि एकैचोटि पकाउने हामीले, त्यो चेतना पकाउने।
ल ठिकै छ।
त्यही गोप्टी साथीभाइहरू, अब फर्स्ट टाइम हो, अब हामीले जान्दैनौँ, यो यस्तै पकाउन लागेको छौँ। अनि यसमा अर्को के हाल्छन्, खुर्सानी, ठुलो खुर्सानी।
अब चाहिँ धुलो खुर्सानी
यो यति पसल र 5 रुपियाँमा हेर्नु त, मलाई देखाएको मैले चाहिँ पकाउँदैछु। अनि अन्डा नि भन बुढी, ऊ त आउने बिसकेको यार, आवाल आवाल
चाहिँ हामीले तेल डोसिरहेको छौँ यसरी। अनि आगो चाहिँ यहाँ निभेछ क्या आगो, त्यही भएर मैले चाहिँ आगो बाल्दैछु।
अन्डा पनि हालिसकेँ,
मलाई चाहिँ अन्डा पनि हालिसक्नु भयो, अब रोमल्नु पर्ने हुन्छ।
अन्डा पनि हालिसकेँ।
उता चाहिँ कान्छा यसरी उहाँ चाहिँ रोमल्दै हुन्छ। हजुर ए पकाउँदैछौँ,
बवाल भयो त है गाइज,
तर धुलो खुर्सानी अलि धेरै भएन भने जस्तो अलि रातो देखिन, त्यही हो।
ठुलो खुर्सानी यो रातो मैले खान सक्ने थिएन गाइज, ठिकै भयो मेरो लागि त। अब पिठो, अब पिठो, अब पिठो हालौँ भने बुढी, अब पिठो पिठो पिठोले पिठो
हल्का बेसार हाल्ने कि नै नहाल है
अँ बेसार पनि यार, कलर बनाउनु पर्यो, कलर लिन गयो यस्तो बनाएको चाहिँ मैले चाहिँ उहाँ छ किचन चाहिँ हाम्रो। अब यसलाई चाहिँ हामीले यस्तो यस्तो बनाएर पकाएर खाँदैछौँ, अब देख्न सक्नुहुन्छ होइन। मैले खासै ट्विन्स बनाउने होइन, मैले यस्तो मासुको हामीले ट्विन्सहरू बनायौँ। अब फर्स्ट टाइम हो, हेरौँ के हुन्छ कसो हुन्छ। अब हजुरहरूलाई बेसार हालेँ, ल भयो भयो भयो, धेरै न बेसारो पनि मेरो वाइफले हालिसकेको छ होइन।
बेसार चाहिँ।
अब देख्न सक्नुहुन्छ आइफोन 13 प्रो म्याक्स त होइन, जस्तो छ त्यस्तै झिक्छ अहिले होइन। अब ट्रक लाएर तर मोबाइलमा त्यस्तो राम्रो त झिक्दैन गाइस होइन, तर हेर्नु बबाल आएको छ कि बुढी, खतरा भइरहेको नि होइन भाइ। मैले त बबाल देखाएँ तँलाई नि। ल बुढी अब पिठो हाल्यो, हाय पिठो हाल्यो कि नै,
अहिले राम्रोसँग मोल्नु न,
पिठो हाल्यो कि नै? अब भन, अब तैँले
अब धेरै हाल्दिनँ म, हालिदिन्छु पिठो चाहिँ।
पिठो म हाल्छु, टेन्सन नगर। भयो भयो भने
भयो, धेरै नहाल्नु न।
ल यो पिठो पनि राखिहाल, छोइन्छ नहालौँ अब त्यति नै। वाह मसला बस्दो रहेछ यार पिठो हाल्ने भए त। अब के थाहा गाई चाहिँ अब के हुन्छ कस्तो हुन्छ भने हेर्नु त। ए बामा बवाल भयो यार बवाल। त्यही फ्याम अब फेरि मम्मीलाई खाना दिएन लाउनु दिएन, बुढाबुढीले खा भनेर नसोच्नु होला। मम्मीलाई पनि अहिले चाउमिन बनाइदिन्छौँ। चाउमिनको लागि पनि मैले सब ल्याएको हुँ भोलि, सस सबके ए टु जेड चाउमिनमा हाल्ने सब ल्याएको हौँ। मम्मीको लागि पनि बनाउनु पर्ने हुन्छ। अनि चाहिँ अब यहाँ एउटा बुढीले टक्क लाएर म चाहिँ हाल्छु नि त्यहीमा नि, मै चाहिँ पकाऊँ
हुन्छ, म चलाउँछु, तपाईँले पकाउनु न।
भिडियो नि।
भिडियो मै बनाउँछु, मै चलाउँछु ल। यसमा चाहिँ यो हालिदिएँ, पानी छोया होइन नि, नछोया भने
के हुन्छ सबै भाँडा माझौँ यहाँ बाहिर भयो भने। ल लाइट पनि देखाउँदै भिडियोहरू भन, भिडियो कसरी खिचिएछ कि उहाँहरू फेरि मोबाइल सी हो, यही भएर मलाई भेटाइहाल्छ साइको लाग्छ यार।
ल। उता चाहिँ उहाँ तयारी रेडी अवस्थामा हो कालो।
ल गाइस पाक्यो है पाक्यो पाक्यो, त्यसले त त्यहाँ खै सानो सानो प्र्याक्टिस।
अझै खरे छैन क्या,
ए ल हालो ल गाइस लेग पिस।
ए खरे त। ल फेक त अब त।
चलाउनु
हाल्नु न तपाईँले, ल
एउटा म त एक घन्टा
आरामले हाल्नु। उहाँ चाहिँ हामीले त्यसरी पकाइरहेको छौँ, कान्छाले बनाउँदै हुनुहुन्छ, म चाहिँ चलाउनु पर्ने हुन्छ गाइस। म त्यस्तै बेलामा डल्लो खोर्सानी उता चाहिँ कान्छा।
फर्स्ट टाइम हो है गाइज, फर्स्ट टाइम। तर जति होस् गाइज खानामा कन्जुसै यताउता चाहिँ गर्नुहुन्न है, होइन बुढी? सुन यता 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 देखा
खानाको लागि त अनि दुःख गर्ने भनेको
पोल्यो पोल्यो यार, पोल्दा बाहुनको छोरो कन्जुसै हुन्छ भन्थ्यो, तर म चुतिया छैन।
अहिले आरामले
म खानामा पैसा यताउता गर्नुमा कसम मलाई स्वाद छैन। बुढीलाई भन्थ्यो अरे के बाहुन चुतिया हुन्छ, तेरो बुढो चुतिया कि नै भन्दै होस्टेल बस्दा भन्थ्यो कि नै, भन्छ भन्थ्यो कि नै।
भन्थ्यो भन्नु त होइन, नभन्ने होइन, त्यही हो त्यस्तै छ।
वाह खै बुढी म चलाउँछु न देऊ न मेरो बुढी। तर आज ह्याप्पी छु यार बुढी, म फर्स्ट टाइम आफूले यस्तो बनाएर खाँदैछु होइन, फर्स्ट टाइम म गाइज यार।
किन
बजारमा किनेर खाइरहेको थियो, पोखरा अब अन्टीहरूले बनाउनु भएको थियो। अनि सबजनालाई मैले मिस पनि गरिरहेको। अब बर्थडेमा पोखरा भए योभन्दा खतरा धुमधाम तरिकाले हुन्थ्यो दाइले मनाउने भनेर पुरै दाइले पनि सोचिराख्नु भएको थियो। अब त्यस्तै भयो परिस्थिति है, यता आउनु पर्यो। अब म सायद अब म जान्छु जो होला पोखरा आउनु भने, दाइहरूले मलाई बोलाइराख्नु भएको छ, म जान्छु होला पोखरा। अनि पोखरा गएर उधौँ हाल्नु पर्ने हुन्छ। कति बेरसम्म पकाउनु पर्छ बुढी?
यसले त रातो बनाउनु पर्छ कि
हो र ठिकै छ है। मेरो बुढीले चाहिँ विन्स पकाउँदैछ, टक्क लाएर मलाई पोलिगयो कि हात यस्तो छ। चिकन चाहिँ यहाँको छ। अनि यो बुढा र बुढीलाई मात्र होइन, मम्मीले चाहिँ खानुहुन्न। अनि होइन कति साथी भाइ हामीले पकाउनु पर्ने हुन्छ। अनि मम्मीलाई चाउमिन पकाइदिनु भइन्छ, अहिले चाहिँ पकाइदिने है।
भ्याइन्छ कि टाइम छ टन्नै, किन आत्तिनु भएको तपाईँ?
मेरो बुढीले ऊ उता छ, मेरो बुढी कसम गाइज है। अब जे गरेँ हिजोको दिनमा अस्तिको दिनमा जस्तो थिएँ त्यस्तो छैन, अबदेखि म धेरै सोच्न पर्ने भएको पनि छ। तिनी कुराहरू छोडौँ अहिले। अहिले चाहिँ हामीले पकाउँदैछौँ मस्त लगाएर बुढाबुढीले मिलेर। होइन बुढी रातो भयो नि होइन होइन।
यसलाई रातो बनाएर त पकाउने
त्यही भक्ति साथीभाइहरू यहाँ चाहिँ हामीले पकाइसक्यौँ। यता देखाउँदा बुढी प्लिज बबाल हेर्नु त खानुपर्ने हुन्छ।
रातो भयो।
अहिले हामीले देखाउँछौँ नि त। अनि यता पाक्दै पनि छ।
यता पनि छ।
ओ भुवन, त्यो तेलको भाँडो दे, अनि तिनी हातले छुन्छन्।
अनि यता पाकिसक्यो।
एउटा पैसाले त पैसा सपना चाहिँ खर किन्ने मान्छे आउनु भएको छ, बेच्न गएको लागि मम्मीलाई सहयोग गर्नु गएको। मैले चाहिँ टक्क लाएर होइन यो र मैले पकाउँदैछु। ल तिमीले भिडियो खिच, म पकाउँछु।
ल फाइनली गाइस हामीले चाहिँ गराउँदैछौँ होइन, कस्तो त हो
यस्तो धन्नै फालेँ
भन्नै त मोबाइल खस्यो।
यहाँ अलि माथि देखाएँ कि। त्यो गप्ती साथीभाइहरू हामीले चाहिँ पकाउँदैछौँ विन्स होइन। टाइम टाइममा खानु नै पर्छ कि यस्तो चिज भने। आज मेरो पार्टी हो मेरो फ्यामिलीको लागि होइन। फ्यामिली त के हो, मम्मीको लागि हल्का पार्टी हो। केटाहरूले पनि अहिले राति भइरहेको हो, दिन्छु नदिनु पनि होइन। अब एक बारको जुनीमा खाने रमाउने गर्नुपर्छ। अनि हाम्रोले टक्क लाएर पकाउँदै पनि छौँ भनौँ होइन।
मैले फेरि लाइट देखाइदिने कार्यक्रम हो,
चक्लेटी बोय हाम्रो भुवनले उता चाहिँ लाइट होइन भिडियो खिचिरहेको फेरि त्यो लाइट बनिसक्यो होइन, त्यो हावा हो क्या त्यो मान्छे नै। एक चक्लेटी बोय साथीभाइहरू। अनि म एकछिन है। अनि हाम्रो चाहिँ यतातिर चाहिँ मैले पकाउँदैछु, यति चाहिँ पाकिसक्यो मासु यस्तो छ होइन। अनि यतातिर अब यो लास्ट होइन, टक्क आधी किलो मासु हो, धेरै त ल्याएन, पैसाहरू पनि थिएन मसँग, बजेट कम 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 लास्टै कम छ, मोबाइल बनाउनु छ यस्तो छ हात।
ठग जाली पनि ल्याएन।
अनि पैसाको बारेमा चाहिँ बाटोको बारेमा चाहिँ हामी फेरि आइतबार जाँदैछौँ। अब अस्ति नै त भिडियो हालेको थिएँ नि त म के गर्न गएँ भनेर, त्यही गर्न जाँदैछौँ। अनि मेरो वाइफ के अरे आएको थियो फेरि खुसी है क्या हो
पान भन्दा के हो नि तर होइन,
होइन। अनि अब आमा आएर ए
रोजा पकाएर भ्याइयो, त्यो तेल कहाँ हाल्छ त उब्रियो नि।
भन्छ ती कानमा भन्छ जा मम्मीलाई।
राम्रो
साथीभाइहरू हामीले चाहिँ पकाउँ।
पकाएर क्या, पकाएर
पकाएर
फेरि अर्को लागि
अनि त्यही गोप्ती साथीभाइहरू मैले चाहिँ यहाँ पकाइरहेको छु मस्त लाएर। आजको किचनमा म रहेको छु, देख्न सक्नुहुन्छ। अब तपाईँहरूले मैले पकाएको विन्स
ट्विन्स
हाँस्ने किन, हाँस्ने किन मैले भन्दा।
मैले अघि नै विन्स भन्दाखेरि ट्विन्स भनेर
अनि हामीले चाहिँ यहाँ पकाउँदैछौँ, हेर्नु न क्या मस्तको छ के,
फुकाएर
खाएर
यता चाहिँ पाकिसकेको छ। अनि हामीले यसपछि मम्मीलाई चाहिँ चाउमिन पकाउनुहुन्छ, चाउमिन चाहिँ हामीले पनि खान्छौँ।
फुकाएर।
र आज हामीले भात खाना केहीहरू पकाउनमा हाम्रो मेरो पार्टी खान्छौँ हाम्रो बर्थडेको। म 18 वर्ष पुगेर पनि 19मा लागिसक्यो, अर्को वर्षमा 20मा लाग्छु, अर्को वर्षमा 21मा, त्यहाँबाट छोराछोरीसँग। त्यो चाहिँ मैले जिस्कायो गाइजहरू, तपाईँहरूको लागि रोमान्टिकको लागि भने नराम्रो नसुनिदिनु होला कृपया, फेरि यताउता हुनसक्छ है, त्यसको लागि माइन्ड नगरिदिनु होला। बाहिर पानी आएको छ है, म त यस्तै हो, म त बिग्रिया छैन, हजुरहरू पनि नबिग्रिनु होला। त्यही घोप्टे साथीभाइहरू अब पकाउँदैछौँ जस्ट तपाईँहरूको लागि टक्क के अरे इन्टरटेनमेन्ट भन्छ कि, अब इङ्ग्लिस नबोलाउँ रमाइलो है, मलाई इङ्ग्लिस बोल्न मन
यो पानीको डर चाहिँ
हामी नेपाली आमाको छोरा, हामी नेपाली बोल्न आउँछ, इङ्ग्लिस बोल्न आउँदैन, बुझिस् नि।
पर्दैन। कखरा उसो भए नेपाली आमाको छोरो छ नि, कखरा भन्दैन त,
ओ भुवन त्यहाँ छोराको
कोपुरी कखरा
कपुरी
कपुरी कपुरी क
त्यसै छोराको
भोलि आउने उनीले
भन्नु
चुप।
उता सबै बस्छन् वर्षभरि।
कबुरी करे यहाँले त्यही भन्नुहुन्छ।
त्यो कपाल जिङ्रिङ भूतेनी आइमे छ्या।
कोपुरी
म भुटेन टाढा तपाईँको बुढी हो जस्तै छु कि छैन?
भोलि यतिखेर त आइपुग्छन् घर।
होइन आउँछन्
के
म काटिदिन्छु, जाने हुँ।
पानी नआएन त
यो साथीभाइहरू, अनि हामीले चाहिँ पाकेर पनि भइसक्यौँ।
लाइक मार्नु
अब यो तेलहरूलाई उतार्नु पर्ने हुन्छ, यस देख्न सक्नुहुन्छ होइन। अब चाहिँ के गर्ने रे बुढी, अब हामीले के गर्छौँ रे, कसको लागि?
चाउमिन पकाउने कि मम्मीको लागि
पुरा भुटेनी भन्दा रड्डी देखिन्छ तपाईँले त। पसिना नि आइसक्यो र आज दाइले कुकमिन हाल्यो, दाइले पकायो मासु। अहिले हेर्दै जाउँ होइन कस्तो छ है होइन, मैले पकाएको मासु। अब चाहिँ हामीले चाउमिन पकाउँछौँ, यिनी भाँडासाँडा माझेर सबै गरेर ड्याङडुङ गरेर चाहिँ भेट होला हस्। अहिले चाहिँ हामी बिजी छौँ कि, त्यस माइन्ड गर्नु न, कामसाम भ्याएपछि अनि भेट्छु नि हजुरसँग है। है प्लिज के माफी दिनु न मेरो कोप्टे साथी बाई वा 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 वाट्सएपमा एक एक कुल बाई तर भनेर हेलो गाइज वाट्सएपमा क्रेजी प्रवीण ब्लग एक एक चक्लेटी बोय। अब भोलिदेखि म त्यो भन्छु है, भिडियो स्टार्ट गर्दा है गाइज, भिडियो भोलिदेखि म त्यो गर्छु। कस्तो लाग्यो सिद्धि?
एकदम रमाइलो लाग्यो।
ओइ पाकेपछि बोलाए म त्यत्तिकै छु नाना
आज चाहिँ अब कान्छाको बर्थडे हुँदाखेरि अलि खुसी लागिरहेको छ, त्यही हो।
हजुर के हो यो हातमा बनायो, यो चमेराले छिरे ध्यान क्या,
होइन यो कहाँ चमेरा छिर्नु
ए के होला
थिएन भए मैले फालेँ यतातिरको त, अनि यतातिरको रहेछ। अनि अब फाल्न भएपछि यो भोलि फाल्ने हो। यहाँको रहन्छ पोहोर, ओइलाको भन्दा पोहोर कति निलो बसेको थियो कि, ओइलो त खासै त्यस्तो हल्का मात्र बस्यो अलिअलि, त्यही हो।
साथीभाइहरू, मैले पकाएर पनि मासु सासु सब भइसक्यो। अब सपनाले चाहिँ मम्मीको लागि के अरे चाउमिन पकाउँदैछ।
चाउमिन के
अनि अब ब्लगको हस्ताक्षर के भन्छ समथिङ, अब मैले त्यो बुढीलाई दिन्छु। अनि रात नै परिसक्यो, हेर्नु त यहाँ, हेर्नु रात परिसक्यो, पानी आइसक्यो, चप्पल मम्मी त्यता हुनुहुन्छ। अनि अब चाहिँ मैले बुढीलाई ब्लग गरेर दिन्छु। अनि बुढीले मम्मीको लागि चाउमिन पकाउँछ। चाउमिनको लागि सब सामान थाहा छ नि होइन? ल अब तेरो
सब सामान त थाहा नि, तर सबै बनाऊ कि अलि बनाउनु?
आधी
आज फेरि के अन्त भोलि नै झ्याउँछ होला।
आधी बनाऊँ के?
अब भोलि बेलुका नास्ता हुन्छ न। ल त्यही गरौँ।
ल मोबाइल पनि ल अब ल बनाऊ, म पोखरा गएँ।
ल टक्क लाएर उता
अब एकताल पचाउन जानु पर्यो केही त खानु गाउँतिर।
खेलिन खेल्दैन अब रात पऱ्यो भने गाउँमा यहीँ हानु ल गालामा जाँठलाई
ए
पक्या
छाडा नदाइ के भयो भिडियो न।
बेहुला जस्तो केटी
साथीभाइहरू, अनि बनाएर चाहिँ चाउमिन पनि रेडी भएर पनि मैले आमालाई खाँदैछु कि। यस चाउमिन त यस्तो बबाल मिठो खरे के को खाएँ ए होइन, खाएँ।
के को खाएको पनि यहीँ बाहिर गएर आयो जो।
मम्मीले चाहिँ चाउमिन हान्दै हुन्छ, यस्तो मिठो छ। मम्मीको जुठो त मैले खाइदिन्छु नि त फेरि।
बुढीको जुठो खाना बुढीको जुठो खाना के हुनु पऱ्यो, त्यही भएर खान्छु भने।
बहुत मिठो। अनि हामीलाई चाहिँ यहाँ छ बुढाबुढीलाई हो अगाडि हेर
मासु यो बाबु।
बाबुले चाहिँ त्यही फ्यामिली त्यो साथीभाइहरू। अनि मेरो बुढी
त्यही गाइज आजको भिडियो कस्तो लाग्यो हजुरलाई कमेन्ट गर्नु होला कमेन्ट बक्समा गएर। र के भन्छन् आज चाहिँ अब कान्छाको बर्थडे थियो, त्यो कान्छाको बर्थडे पनि आज समाप्त हुन लागिसक्यो। आजको बर्थडे चाहिँ यति नै थियो, अब धेरै चाहिँ के भनौँ र होइन।
अनि त्यही हो साथीभाइहरू, अनि आजको भिडियोलाई माया गर्दै गरिदिनु, साथ सपोर्ट दिनु।
त्यही हो, माया गरिदिनु, साथ सपोर्ट दिनु,
आजको भिडियोलाई यतितिर व्यवस्था गर्न चाहन्छौँ।
व्यवस्था गर्न चाहिँ।
Thanks for watching, keep support, keep love, bye bye guys.
Keep sub, keep love. Bye bye guys, next भिडियोमा।
Next भिडियोमा भेटौँला। एक एक चक्लेटी boy, you're crazy Praveen vlogs. Bye bye guys, next भिडियोमा भेटौँला। त्यति बेलासम्मको लागि माया साथ सपोर्ट दिन नभुल्नु होला है त गाइस। आजको मेरो बर्थडे यहीँ समाप्त भयो। होइन समाप्त भन्थेँ नि, त्यही भएर कुरा चाहिँ।
ल।